नमस्ते, म प्रेमबहादुर विश्वकर्मा, पेसाले एउटा शिक्षक। आज तपाईँ हामी सबैजनालाई अप्ठ्यारोमा पार्दै आएको विषयको बारेमा म छोटो कुराकानी राख्ने अनुमति चाहन्छु। म स्वयं शिक्षक हुँदै गर्दा पनि कतिपय अवस्थामा तनावमा पर्छु। यद्यपि मैले आफैले थाहा पाएको कुरा हो कि तनाव लिनु हुँदैन। धेरै अवस्थामा म विद्यार्थीहरूलाई सिकाउने गर्छु कि तनाव लिनु हुँदैन, तर फेरि पनि म कतिपय अवस्थामा तनावमा रहँदै गर्दा यसको कारक तत्त्व के हो भनेर खोज्ने जमर्को गरेँ। मैले जमर्को गरिसके पछाडि यति सानो कुरा थाहा पाउनु पनि मलाई वर्षौँसम्म लाग्यो कि हाम्रो तनावको मुख्य कारण भनेको अङ्ग्रेजीमा डिस्ट्र्याक्सन अर्थात् विचारमा आएको विचलन अथवा विकर्षण भन्ने हुँदो रहेछ। हामीले के गर्दा रहेछौँ भने उठ्दा आराम खोज्दा रहेछौँ, सुत्दा ऋण सम्झिँदा रहेछौँ, हिँड्दा अर्कै काम सम्झिँदा रहेछौँ, खाँदा हामी काम सम्झिँदा रहेछौँ। यस्तै अनेक कुराहरू एउटा काम गर्दै गर्दा अर्कै कुरा हामी सोच्दा रहेछौँ। यसरी सोच्दै गर्दा के हुँदो रहेछ भने हाम्रो काम एकातिर र ध्यान अर्कैतिर भयो भने त्यो दुवै चिज ध्यान पनि हुँदो रहन्छ र काम पनि हुँदो रहन्छ। त्यसैले हामीलाई तनाव सिर्जना गर्दो रहेछ। यदि हामीले यो तनावलाई व्यवस्थापन गर्न चाहन्छौँ भने सामान्य कुरा जे काम गर्दैछौँ त्यसैमा ध्यान दिन सकियो भने हामी तनावबाट मुक्त हुन सक्दा रहेछौँ। जस्तै कि हामी खाना खाँदैछौँ भने त्यो खानालाई एकदमै राम्रोसँग चबाएर आनन्दपूर्वक खानु पर्दो रहेछ भने हामी बाथरुममा बसिरहेका छौँ र नुहाउन खोज्दैछौँ भने त्यो नुहाउनको आनन्द लिनु पर्दो रहेछ। यदि हामी टोयलेटमा बसिरहेका छौँ भने त्यही प्रकारको अन्य सोच नराखेर शौच मात्रै गर्न सक्यौँ भने त्यस बेलामा त्यसले हामीलाई तनाव दिँदो रहन्छ। हामी हिँडेर पसिना निकाल्न खोज्दैछौँ भने त्यही हिँडाइमै सोच्दै गर्दा आनन्द लिनु पर्दो रहेछ। सुत्दा सुताइको आनन्द, हिँड्दा हिँडाइको आनन्द, बोल्दा बोल्नुको आनन्द, काम गर्दा कामको आनन्द लिन सकियो भने हामीलाई जीवनमा तनाव हुँदो रहन्छ। यसै तनाव घटाउनको लागि मन र कर्मलाई एकै ठाउँ जोड्ने कुरालाई नै हामीले योग भन्दा रहेछौँ, जोड्ने काम भन्दा रहेछौँ। त्यसैले मनलाई र कर्मलाई जोड्न सकियो भने हामी तनावबाट मुक्त हुने रहेछौँ। मलाई लाग्छ आजको यो छोटो भिडियोबाट यहाँहरूले कुनै पनि काम गर्दा त्यो ध्यान र कामलाई एकै ठाउँ जोडेर गर्नुपर्छ भन्ने कुरा यहाँहरूले बुझ्नुभयो भन्ने मैले बनाएको यो 2024को जनवरी फर्स्टको पहिलो भिडियोबाट पक्कै पनि बुझ्नुभयो होला भन्ने कुरा लाग्छ। अहिलेलाई यति नै, धन्यवाद, नमस्कार।